Hi friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा आज एउटा विशेष टपिक्सलाई लिएर आएको छु। हुन त यो टपिक्समा कैयौँ पटक चर्चा भइरहेको छ अनि आजको समयमा यो निकै नै सेन्सिटिभ विषय पनि हो। त्यो हो फेसमा जुन पोतो आउँछ त्यो सम्बन्धी समस्या। त एकजना साथीले सम्पदाज्यूले क्वेसन गर्नुभएको छ, पोतो भएको स्किनमा प्रयोग गर्दा कस्तो रिजल्ट आउँछ, कृपया जानकारी पाए आभारी हुनुहुन्थ्यो भनेर। सायद उहाँले नाइट क्रिम को बारेमा जुन एक भिडियो बनेको छ त्यसको बारेमा उहाँले हेरेर यो भन्नुभएको छ। त बाँकीमा आज ओभरअल जुन पोतोको जुन समस्या छ त्यो पोतो सम्बन्धी समस्यालाई ओभरअल त्यसलाई पुरा मेटाउनको लागि खानपानदेखि लिएर तपाईँले कुन कुन सप्लिमेन्ट्सहरू प्रयोग गर्ने, कुन कुन क्रिमहरू प्रयोग गर्ने, यसको बारेमा म ओभरअल तपाईँहरूको बिचमा चर्चा गर्दैछु। त त्यसमा सर्वप्रथम त पोतो भनेको के हो? पोतो भनेको तपाईँको फेसमा एक प्याचको रूपमा एक देखिने दाग हो। यसलाई मेलास्मा भनेर भन्छ अङ्ग्रेजीमा। मेलास्मा भनेर तपाईँले टाइप गर्नुभयो भने तपाईँले त्यो प्रकारको एउटा प्याचेस देख्न सक्नुहुन्छ। त सामान्यतया यो 20 देखि 40 वर्षको उमेरका व्यक्तिहरूलाई प्राय हुन्छ। त सेन्सिटिभ एज भनेको 20 देखि 40 वर्षको उमेर हो। अनि त्यसमा पनि महिलाहरूलाई ज्यादा म्याक्सिमम यसले एट्याक गरेको हुन्छ। महिलाहरूमा यो समस्या ज्यादा तपाईँले देख्न सक्नुहुनेछ। त सामान्यतया वैज्ञानिकहरूले के भन्छन् भने सामान्यतया डर्माटोलोजिस्टहरूले के भन्नुहुन्छ भने कि यो मेलास्मा अथवा पोतोको मुख्य कारण भनेको मतलब मेन तपाईँको जुन तपाईँको अल्ट्राभायोलेट रेडहरू जुन रेजहरू जुन सूर्यबाट आएको हुन्छ अथवा कुनै पनि किरणहरू कुनै पनि प्रकाशमा पनि त्यस्तो प्रकारको एक रेजहरू हुन्छ हो, त्यो रेजको कारणले प्रायः यस्तो भएको हुन्छ। घामको जुन प्रकाश छ यसले तपाईँको फेसलाई एक ट्रिगर्स गरेको हुन्छ, फेसमा यसले डाइरेक्टली नै एट्याक गरेको हुन्छ, जसको कारणले फेरि तपाईँलाई एक मेलानिन भन्ने हार्मोन्स एक त्यसमा पैदा गरिदिएको हुन्छ, बढाइदिएको हुन्छ। त्यसको कारणले तपाईँको फेसमा यस्तो प्रकारको दागहरू आएको हुन्छ। त मोस्टली सामान्यतया त यो पोतो आउनुको समस्या भनेको घाम नै, यदि तपाईँले घाममा हिँड्नुभयो अथवा घाम डाइरेक्टली तपाईँको फेसमा परेको छ भने त्यसको कारणले यो भएको तपाईँले अधिकांश पाउन सक्नुहुनेछ। त यो त मेन एक रिजन छ। त त्यसको अलावा वैज्ञानिकहरूले के भन्छन् भने त यसको मुख्य अर्को कारण चाहिँ स्ट्रेस अनि थाइरोइड कज्ड। यदि तपाईँले धेरै स्ट्रेस लिनुभएको छ, स्ट्रेसको समय स्ट्रेस लिनुहुन्छ भने के हुन्छ भने स्ट्रेसको टाइममा एक कर्टिसोल नामक एक हार्मोन जेनेरेट हुन्छ। त यसले तपाईँलाई एस्ट्रोजेन भन्ने अर्को हार्मोनलाई यसले इन्फ्लुएन्स गरिदिएको हुन्छ, यसलाई बढाउनलाई मद्दत गरिदिएको हुन्छ। जब तपाईँको शरीरमा एस्ट्रोजेन अनि प्रोगेस्टेरोन यो दुईटा हार्मोन जब रिलिज हुन थाल्छ, यसमा जब डिसब्यालेन्स हुन थाल्छ, त्यसपछि तपाईँको यो मेलास्माको समस्या हुन्छ अथवा त्यसमा मेलानिन भन्ने हार्मोन ग्रोथ भएको हुन्छ, त्यसको कारणले यस्तो समस्या भएको हुन्छ। सो त सामान्यतया कि स्ट्रेसको कारणले पनि यदि तपाईँले स्ट्रेस लिनुभएको छ त यसले कर्टिसोल हार्मोन तयार गरेको हुन्छ, यसले फेरि यसलाई एस्ट्रोजेन अनि प्रोगेस्टेरोन यो दुईटा हार्मोनलाई प्रोत्साहित गरेको हुन्छ, जसको कारणले फेरि मेलानिन तयार हुन्छ अनि त्यसपछि यो तपाईँको फेसमा एक प्याचको रूपमा देखिन थाल्छ। सो कुल मिलाएर हार्मोनल फ्ल्याक्चुएसन, जुन हार्मोनल फ्ल्याक्चुएसन हुन्छ शरीरमा हो, त्यसको कारणले पनि यो पोतोको समस्या भएको हुन्छ। तपाईँलाई थाहा छ प्राय प्राय प्रेग्नेन्सीको समयमा अधिकांश यो पोतोको समस्या भएको हुन्छ। त्यसको कारण भनेको नै यही हो, हैन, हार्मोनल फ्ल्याक्चुएसन भएको हुन्छ। किनकि जब प्रेग्नेन्सी भएको हुन्छ त कैयौँ महिलाहरूले जसले त्यसलाई नर्मली लिनुहुन्छ त्यो केही फरक पर्दैन, कैयौँ महिलाहरूले त्यसलाई एक डरको रूपमा मतलब के हुने हो, कसरी बच्चा जन्माउने हो, मतलब कैयौँ कैयौँ चिजहरू पेटमा 9 महिना राख्नुपर्ने हुन्छ, केही तलमाथि हुन्छ कि यस्ता कैयौँ चिजहरू हुन्छ। त्यो स्ट्रेसको साथमा जुन कर्टिसोल जेनेरेट भएको हुन्छ त्यसलाई एस्ट्रोजन अनि प्रोगेस्टेरोन यो दुईटा हार्मोनलाई प्रमोट गरेको हुन्छ, जसको कारणले प्राय प्राय जुन प्रेग्नेन्ट लेडीहरू हुनुहुन्छ उहाँहरूमा यस्तो समस्या तपाईँले अधिकांश देखेको पाउन सक्नुहुनेछ। अनि अर्को कसैमा यदि लिभर प्रब्लम छ, लिभर डिस्फङ्सन, लिभरले प्रपरली काम गर्न पाएको छैन भने पनि त्यसमा पनि समस्या भएको छ। यसको मतलब यही हो कि तपाईँको शरीरमा यदि टक्सिन्स ज्यादा भएको छ भने म्याक्सिमम् म्याक्सिमम 60%, मोर देन 60% कारण त तपाईँको जुन लाइट्सहरू छ, इन्फ्रारेड लाइट्सहरू छ, सनलाइट्सहरू छ, त्यसको कारणले भएको हुन्छ भने बाँकी 40%मा अन्य समस्या हुन्छ। त्यसमा तपाईँको शरीरमा जम्ने टक्सिन्सहरू अनि लिभर इन्फेक्सन, लिभर डिस्फङ्सनको मतलब हुन्छ लिभरमा धेरै टक्सिन्स जम्मा हुनु, शरीरमा धेरै टक्सिन्स जम्मा हुनु भनेको नै वास्तवमा लिभरको डिस्फङ्सन हो। त त्यसको कारणले पनि यो हुन सक्ने सम्भावना देखिन्छ हैन। त यसलाई हाइपर पिगमेन्टेसन पनि भनिन्छ। त यसको ट्रिटमेन्टको हिसाबले अब यसलाई उपचार कसरी गर्ने? सामान्यतया उपचारको लागि वैज्ञानिकहरूले के भनेका छन् भने डर्माटोलोजिस्टहरूले कि ल्याक अफ भिटामिन सी, यदि भिटामिन सी कमी भयो भने पनि यस्तो प्रकारको समस्याहरू हुन्छ। सो तपाईँले भिटामिन सी युक्त खानालाई अथवा भिटामिन सी, तपाईँले भिटामिन सी जेल पनि यदि उपलब्ध छ भने त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। भेस्टिजमा त भिटामिन सी जेल उपलब्ध छ, सायद I think healthy लिभिङमा पनि आइसकेको छ। भिटामिन सी जुन जेल छ त्यसलाई तपाईँले डाइरेक्टली नै फेसमा पनि प्रयोग गर्न सक्नुहुनेछ। भने तपाईँले जति पनि सिट्रियस, जति पनि अमिलो जुन चिजहरू हुन्छ, जस्तो त्यसमा लेमन कागती भयो, अरेन्ज भयो हैन, क्युबीहरू भयो, त यो चिजहरू पनि तपाईँले प्रयोग गरेर अथवा आँवलाहरू भयो, त यो चिजले प्रयोग गरेर आफ्नो शरीरमा भिटामिन सी बढाउन सक्नुहुन्छ। भिटामिन सी यदि बढ्यो भने बिस्तारै बिस्तारै भिटामिन सीले तपाईँको त्यो हार्मोनल जुन डिसब्यालेन्स छ त्यसलाई ब्यालेन्स गरिदिनलाई मद्दत गर्छ। बिस्तारै बिस्तारै तपाईँको त्यसलाई दागलाई हटाउनको लागि यसले मद्दत गर्छ। त्यस्तै तपाईँले नट्सहरू लिन सक्नुहुन्छ, अलमोन्ड, बदामहरू, त यसलाई पनि तपाईँले खानाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अर्को कुरो तपाईँले भिटामिन सी र ई युक्त भएको कुनै पनि खानाहरू खान सक्नुहुनेछ। त्यस्तै कलर भेजिटेबल्सहरू पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मतलब मल्टी कलरका भेजिटेबल्सहरू, हरियो, रातो, पहेँलो जुन हुन्छ नि, जस्तो गाजर पहेँलो हुन्छ, रातो चुकन्दरहरू हुन्छ, त यस्तो प्रकारका मल्टी कलर्ड जुन भेजिटेबल्सहरू लिइरहनु भयो भने पनि तपाईँलाई योबाट तपाईँले निजात पाउन सक्नुहुनेछ। भने त्यस्तै यसमा भिटामिन B12 अनि आइरन, त यसको कमीको कारणले पनि यो समस्या भएको हुन्छ। सो तपाईँ यसको उपचारको हिसाबले तपाईँले भिटामिन B12 युक्त खाना अथवा आइरन युक्त खाना पनि तपाईँले लिन सक्नुहुनेछ। तपाईँ यसको लागि हेल्दी लिभिङमा त पहिला के के उपचार छ म तपाईँलाई भन्न चाहन्छु। मतलब जति पनि यो हार्मोन अथवा टक्सिन्स जुन बढ्नको कारणले जुन समस्याहरू भइरहेको हुन्छ त त्यसको लागि के के प्रोडक्ट छ। जस्तो उदाहरणको लागि नम्बर 1 हामीले यसको लागि एउटा दिन सक्न्छौँ स्पिरुलिना। स्पिरुलिना किन? स्पिरुलिना एक त आइरनको ठुलो स्रोत हो। यदि आइरन फुल क्याप्सुल्स यदि उपलब्ध भयो भने, अहिले नेपालमा उपलब्ध भइसकेको छैन, तैपनि तपाईँले स्पिरुलिनाको माध्यमबाट कैयौँ अन्य अन्य भिटामिन्स लगायत त्यसमा आइरन पालकमा भन्दा 8 गुणा ज्यादा छ, बिटा क्यारोटिन जस्तो गाजरमा भन्दा 25 गुणा ज्यादा छ। त यस्तो यो प्रकारले तपाईँले एक त स्पिरुलिनालाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को भिटामिन B12 आदि आदि यो सम्पूर्ण यसको लागि स्पिरुलिनाले ओभरअल काम गरेको हुन्छ। अर्को क्याल्सियमको डिफिसियन्सीको कारणले पनि भएको हुन्छ, त क्याल्सियम पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। अर्को तपाईँले ज्ञानोदरमा किनकि लिभर डिस्फङ्सन आदि आदिको हिसाबले तपाईँले यो ज्ञानोदर्मालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। अर्को तपाईँले आम्ला पनि प्रयोग गर्न सक्नुहुनेछ। अब यसमा तपाईँले यो यति चारवटा प्रोडक्ट्सलाई तपाईँले खानाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने यदि कहिलेकाहीँ फेरि ब्लडमा पनि ब्लड प्युरिफिकेसनको समस्या भएको हुन्छ, ब्लडमा पनि केही खराबी आएको हुन्छ, त्यस्तो छ भने तपाईँले पछि निम पनि प्रयोग गर्न सक्नुहुन्छ। यो त तपाईँले खानको लागि लिनुहोला। यसको अलावा तपाईँले क्रिमको रूपमा एक त तपाईँले नाइट क्रिमलाई प्रयोग गर्न सक्नुहुन्छ। नाइट क्रिम, किनकि नाइट क्रिम ध्यान राख्नुलाई जब तपाईँले नाइट क्रिम प्रयोग गर्नुहुन्छ त नाइट क्रिम प्रयोग गरिसकेपछि घामबाट बच्ने कोसिस गर्नुहोला। कैयौँ साथीहरू नाइट क्रिम लगाएर नै घाममा निक्लिनुहुन्छ, ध्यान राख्नुलाई त्यसले तपाईँलाई नोक्सान गर्न सक्छ, असर गर्न सक्छ। सो त नाइट क्रिम यदि लगाउनु भएको छ भने बेलुका राति सुत्नुभन्दा पहिले सुत्दाखेरि यहाँ लगाउने हो, अनि बिहान धोएर मात्र अनि फेरि सनस्क्रिन लोसन लगाएर मात्र बाहिर निक्लिने गर्नुहोला त्यो यदि नाइट क्रिम लगाउँदै हुनुहुन्छ भने। बाँकी तपाईँले time to time face pack use गर्न सक्नुहुन्छ। फेस प्याक हैन, कमसेकम सप्ताहमा एक दुई पटक फेस प्याक प्रयोग गर्नुभयो भने तपाईँको जुन स्किन्समा बाहिरको जुन आउटर लेयर छ त्यसमा जे पनि कमी छ त्यसलाई पनि पुरा गर्नको लागि यसले मद्दत गरेको हुन्छ। नाइट क्रिम प्रयोग गर्नुहुन्छ। बाँकी कम्पलसरी फेस वास हैन, हेल्दी लिभिङकै फेस वास त त्यसलाई तपाईँले कम्पलसरी प्रयोग गर्नु होला। म फेरि दोहोऱ्याउन चाहन्छु कि नाइट क्रिम यदि प्रयोग गर्नुभएको छ भने नाइट क्रिमै लगाएर तपाईँले घाममा ननिक्लिनु होला। बिहान राति सुत्दाखेरि नाइट क्रिम लगाउनु भयो, बिहान धुनु होला फेस वासले। त्यसपछि SPF 30 हाम्रो छ अहिले, त यो लगाएर फेरि तपाईँले लिन सक्नुहुन्छ। SPF 30 भन्दा पहिला यदि तपाईँको स्किन ऊ छ भने तपाईँले मोइस्चराइजर तपाईँले लगाउन सक्नुहुनेछ।
त यसरी यो मैले जति पनि अहिले भने तपाईहरुलाई त यो सम्पूर्ण प्रोडक्ट्सको माध्यमबाट आफूले आफूलाई तपाईको पोतोको समस्यामा ओभरअल केयर गर्न सक्नुहुन्छ। पोतो किन आउँछ, कुन कुन भिटामिन्सको कारणले आउँछ, के के मुख्य के कारणले यो हुन्छ र यसलाई हामीले कसरी रोक्न सक्छौँ र कुन कुन सप्लिमेन्ट प्रयोग गर्ने, कुन कुन क्रिम प्रयोग गर्ने, यसको बारेमा मैले भने। यदि भिटामिन सी स्किन फर्मुला 9 अन्तर्गत यदि भिटामिन सी जेल, भिटामिन सी यदि जेल छ भने त्यसलाई पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को कुरो निकट फ्युचरमा एब्जर्बिट भनेर प्रोडक्ट आउँदैछ, एब्जर्बिट सी भनेर यदि आयो भने यसलाई पनि भविष्यमा तपाईले प्रयोग गर्न सक्नुहुनेछ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्न चाहन्छु। जाँदा जाँदै तपाईसँग रिक्वेस्ट, यदि बेस्ट टिभी अपतमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु, लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.